यहाँसम्म आउन पुलिस प्रशासनले गरेको, भूपेन्द्र सरलाई सोध्नु।
फेरि को आयो यिनीहरू सबै उठ्यो है त। कोही ठुलो मान्छे आएको हुनुपर्छ, यो अघि पनि त्यसै गरेको थिएँ। ठुलो मान्छेको आउनुभयो। यता तपाईँले देख्नुहुन्छ यता गाडीमा ठुलो मान्छेको आउनुभयो, अनि सबैजना उठे, सशस्त्र र पुलिसको आउनुहुन्छ। के हुँदैछ हेर्नु होला सबैजना। यहाँ चाहिँ ठुलो मान्छे आएपछि यसो गर्छन्, को एकदमै ठुलो मान्छे आएको जस्तो हेर्नु होला। यहाँ चाहिँ म सबै रिपोर्टमा त्यस्तो म जानकारी मात्रै दिन्छु, मेरो चाहिँ केही छैन यसमा। ल यसो हेर्दा कसैले के गर्छ के भन्छ सुनौँ न त ल, त्यहाँ गएर गइदिउँ त ल।
अब उहाँले यहाँबाट उठिसकेपछि अब कहाँ जाने होइन, ठामै छैन।
यहाँ चाहिँ हाम्रो सरी,
प्रक्रियाले दिने कुरो हो नि त। अहिले मुद्दा परिसकेको छ, मुद्दाको सुनवाईको प्रक्रियामा हामी पनि सहभागी भएर
गाडीहरू रोकिन्छ, त्यहाँलाई
तपाईँलाई बोलाइहाल्छ नि
सहयोग गर्नु पऱ्यो नि त।
होइन, त्यही त उहाँले बोलाएर
त त्यही।
राइट लेफ्ट लगाएर टर्नमा ल्याएर त्यो माथिल्लो सर्भिस लेनबाट सर्कल 46लाई मैले भनिसकेको छु।
चाहिँ एउटा निश्चित होइन कुरा राख्ने ठाउँ, कुरा राख्ने जाने कहाँ, अनि ल उहाँलाई समाते पनि उहाँको अब प्रक्रिया अगाडि बढ्ला।
सर्कल 46ले त्यहाँ बेरिकेडिङ गर्छ, त्यो बेरिकेडिङ भएको ठाउँमा रोकेर त्यहाँबाट 5-7 जनाको मान्छेहरू हुनुहुन्छ उहाँहरूको, त्यसको आधारमा यता जिल्ला प्रशासनमा
अहिले ललितपुरको कस्टडीमा छ होइन? ल, ललितपुरको कस्टडीमा छ मान्छे। ललितपुरको एसएसपी साहबलाई हामी कुरा गरौँला, तपाईँहरू त्यहाँ गएर भेट्नुहोस्,
एकचोटि जानु न है,
10 जनासम्म कति
भेट्नुहोस्
त्यहाँ पुग्नुहोस् न
हुन्छ
ल, जानुहोस्।
तपाईँ।
होइन, त्यो जानुहोस् भन्दा नि
त्यो लिएर जाने। उहाँहरूले जबरजस्ती
होइन, जानु पर्यो।
अब हामी गएर सर यस्तो के, हामी गएर फेरि भोलि यही ठाउँमा आएर चाहिँ रोएर
गर्दा हामी सिडिओ मोडसम्म जान्छौँ भन्ला, त्यहाँ
होइन होइन, पर्दैन पर्दैन, पक्कै पर्दैन।
कराएर बस्नु पऱ्यो भने के गर्ने? होइन, भन्नलाई त अब पहिला पनि होइन हामीले पुलिसबाट धेरै, अब अहिले उहाँहरूलाई
हुन्छ, त्यो आउँदैन। अहिले प्रष्ट भइहाल्छ।
तपाईँ के नाम हो तपाईँको?
चित्त दुख्ला। मेरो पुष्पमाया कार्की हो, घर उदयपुर हो। म उहाँलाई 8 दिनदेखि रुँगेर रात दिन बसिराखेको छु होइन। अनि अब भोलि फेरि यही समयमा यही ठाउँमा यही अवस्थाले आएर बस्नु पऱ्यो भनेदेखि राम्रो हुँदैन होइन। हजुरलाई दुःख, हजुर सँगसँगै हामीलाई, हामी सँगसँगै सबै जनताहरूलाई दुःख हुन्छ, सबै पब्लिकलाई, पुलिस प्रशासनलाई दुःख हुन्छ। त्यो कारणले गर्दाखेरि निश्चित ठाउँ हामीले कहाँ गएर के कुरा राख्ने, हामी जाने कहाँ हो?
यस्तो म्याडम, यस्तो
अब हामीले सुन्नुहोस् है, हामी पुलिसकोमा गएर सर म यो व्यक्ति पीडित व्यक्ति हो भनेर भन्दाखेरि उहाँहरूले अब के भन्नुहुन्छ भने पठाइदिनुहुन्छ, ल जानुहोस् तपाईँ भन्नुहुन्छ, जाने कहाँ, जाने ठाउँै छैन,
अब हिजो उहाँलाई यस्तो अब हिजो अब उसलाई समातिसकेपछि अनसन छ भन्ने त अब सबैलाई थाहा छ, उहाँ सरकारसम्म पुगिसके। अब अनसन तोड्नलाई अब हिजोदेखि अहिलेसम्म अब अनसन तोड्नलाई के गर्नुपर्छ, को आउँछ, अहिलेसम्म कन्ट्याक्टै छैन अहिले।
केही थाहा छैन। अब यस्तो यसो हामीलाई पुलिस प्रशासनबाट अलिकति सहयोग हेल्प हुन्थ्यो नि, हामी रोडमा आउनै
अनसन
होइन, यसो गरौँ
पर्दैन थियो।
तोड्नलाई त अब कोही
न, तपाईँहरूलाई जस्तो अहिले प्रहरी कहाँ जानुहोस्, त्यसपछि बस्नलाई खानालाई केही समस्या छ भने उहाँहरूले सहजीकरण गरिदिन्छ, हामी भनिदिन्छौँ। त्यहाँ विभिन्न सङ्घहरू हुन्ला, अरू कुनै यस्तो सहयोग
होइन, म सङ्घ संस्थामा जानलाई यहाँ आएको होइन सर।
होइन, मैले भन्नु त्यो पनि
सङ्घ संस्थाले त गएर पनि केही वास्ता नगरेर फेरि यहीँ आउनु पऱ्यो भने सर
म सङ्घ संस्था जानलाई म एउटा सङ्घ संस्था, म टुरो बच्चा हो, म एउटा गीत गाएर आफ्नो गुजारा चलाइरहेको थिएँ। मैले आफ्नो युट्युब, टिकटक जस्ता हरेक सामाजिक सञ्जाल बाटो थियो।
माध्यमबाट चाहिँ अलिकति खाने बाटो थियो, बास बस्ने ठाउँ थियो, अहिले त केही छैन।
अहिले चाहिँ यसको कारणले गर्दा म यहाँसम्म आउन पुलिस प्रशासनले गरेको, भूपेन्द्र सरलाई सोध्नु। मैले मुद्दा लगेर म त्यहाँ कति दिन बसेँ, मेरो मुद्दा त्यसपछि कहाँ पठाइयो, कहाँबाट कहाँ पठाइयो, कसरी दर्ता भयो त्यो मलाई थाहा छैन अहिले।
त्यहाँ गएर कति रोयो, कति करायो, कुन कुन समयमा गयो भन्ने कुरा हामीसँग छ प्रमाणित। रातारात एक्कासी फोन आएको हामीलाई मुद्दा दर्ता भयो भनेर।
अनि मुद्दा दर्ता भयो भनेर रातारात एक्कासी न्युज आएको।
यदि हामी प्रमाण लिएर जाँदाखेरि उहाँहरूले चाहनुहुन्थ्यो भने अफिस टाइममा पनि त दर्ता गरिदिन सक्नुहुन्थ्यो।
त्यसपछि चाहिँ म अहिले के गर्छु भने चाहिँ अनसन तोड्नलाई को आउँछ यहाँ गरेर तोडिदिनुहोस्, तर अब मेरा माग राखेर मेरा माग राख्छु, मेरा माग पुरा भएपछि मात्रै म यहाँबाट उठ्छु।
जाउँ जाउँ ल सर तपाईँलाई
ज्यानको, उसले त के भनेको छ भने ज्यानको माया उसलाई तैँले अब तेरो ज्यान जान्छ भनेको छ, ज्यान गयो भने कसले जिम्मेवारी लिने?
अनि म यत्रो वर्षसम्म अनि त्यसै न यहाँ पुगेको होइन सर, होइन।
ल ल ल,
त्यही भएर अनसन तोड्नलाई अथवा कोही आउँछ भने चाहिँ अनसन चाहिँ तोडिदिनु। आज 8 दिन भइसक्यो खाना नखाएको, एउटा सलाइ पानीको व्यवस्था गरिदिएन, मैले कति रिक्वेस्ट गरेँ। त्यसपछि चाहिँ अनसन तोड्ने चाहिँ वातावरण बनाइदिनुहोस्, त्यसपछि चाहिँ मेरा माग राख्छु, मेरा माग पुरा गरेर मात्रै म सडकबाट उठ्छु,
हामी उठाउँ है अहिले, जाउँ।
त्यो गरिदिनु सर।
बोलेको कुरा पक्ष होइन, सत्य तथ्य छानबिन होस्, अनि त्यस पछाडि हामी पनि उठ्नु परेको खण्डमा उठ्छौँ।
उहाँहरू चाहिँ आफ्नो प्रतिक्रिया दिएर गइसक्नु भएको छ। अब हामी फेरि आफ्नो ठाउँमा जान्छौँ। यता सबैजना हेर्नु होला। तर एउटा चिज के भन्दा यार साथीहरू, क्यामेरा ठडायो भने सबजनाले उ चाहिँ दिने क्या, के अरे चान्स चाहिँ दिने क्या यार, त्यो चाहिँ लागेको क्या नेपालमा होइन। जहाँ हामीले क्यामेरा यसो गरौँ नि त, अन्त सबैले यसो चान्स दिने। उहाँ अनसनकारीहरू चाहिँ त्यहाँ हुनुहुन्छ सबैजना, होइन। उहाँहरू चाहिँ अब उता गइसक्नु भएको छ। सुनिदिउँ न त थोरै कुराहरू।
कहाँ गएर के कुरा राख्ने, कहाँ उठ्ने अनि जाने कहाँ भन्ने।
जा उहाँ छ मान्छे भन्नुहुन्छ। अब उहाँ गएर हामीले गर्ने के? हामीले फुलमाला लगाइदिने नि होइन, हामीले उसलाई मार्ने पनि होइन।
उहाँको कुरा सुनिहाल्यो।